आज चाहिँ हामीले बनाउँछ गुरु नानक स्विट्समा चाहिँ एकदमै राम्रो मोमो र रसभरी खाइयो। हेर्नुहोस् है, बबालै किसिमको होइन। मैले चाहिँ श्रीमतीलाई मोमो र रसभरी खुवाएँ होइन, एकदमै दामी दामी क्वालिटीको। फर्स्टभित्र हामी इन्टर भयौँ होइन, हेऱ्यौँ, एकदमै राम्रो लाग्यो त्यहाँका प्रकारहरू हामीलाई चाहिँ। हेर्न सक्नुहुन्छ विभिन्न किसिमका मिठाईहरू पनि एकदमै दामी दामी क्वालिटीका। र हामीले मोमो पनि अर्डर गरेका छौँ होइन, मोमो पनि त्यहाँ आएको छ होइन। अब ठन्डाहरू भइहाल्यो। त्यसपछि मैले चाहिँ श्रीमतीलाई सोधेँ के कस्तो छ स्वाद भन्नु पऱ्यो भनेर तिनको उहाँ गएर उनलाई सोधेँ मैले, कस्तो लाग्यो है तिमीलाई भन त भन्दाखेरि उनले पनि ठिक छ, राम्रो छ, स्वाद कस्तो छ भन्दाखेरि स्वाद पनि राम्रै छ भन्यो उहाँले होइन। चिज पनि राम्रो लाग्यो, मिठो लाग्यो भन्यो। त्यसपछि चाहिँ अब ल अरू के खान्छ भन्दाखेरि उनले चाहिँ रसभरी खान्छु भन्यो। ल अब रसभरी पनि किन्नु पऱ्यो भनेर उनको लागि रसभरी अर्डर गरेँ मैले। हेर्न सक्नुहुन्छ दामी दामी क्वालिटीका मिठाईहरू पनि थिए यहाँ, एकदमै राम्रो राम्रो प्रकारका विभिन्न किसिमका मिठाईहरू, दहीहरू, मिक्स मिठाई, लड्डु होइन, हेर्न सक्नुहुन्छ लजहरू राम्रो राम्रो थियो। त्यसपछि अब रसभरी पनि कस्तो लागिरहेको छ त भनेर सोध्नु पऱ्यो भनेर चाहिँ मैले रसभरीको बारेमा पनि अब श्रीमतीलाई सोध्नु पऱ्यो भनेर चाहिँ म श्रीमतीकोमा गएर उनलाई सोधेँ के कस्तो छ रसभरीको स्वाद भन्दाखेरि रसभरीको स्वाद पनि एकदमै राम्रो छ भन्यो होइन। नेपाल र इन्डियामा के चाहिँ फरक छ भन्दाखेरि उनले चाहिँ भने जस्तो नेपालमा स्वाद छ त्योभन्दा चाहिँ फरक स्वाद छ यहाँको चाहिँ, तर स्वाद चाहिँ मलाई नेपालकै मनपर्छ, यहाँको स्वाद चाहिँ पनि राम्रै छ, होटल चाहिँ।